लगानी र सट्टेबाजीका विषयमा यो भिडियोमा एउटा आर्टिकल प्रस्तुत गर्न गइरहेछु। म नारायण सापकोटा, नमस्ते। जब हामी धन कमाउने वा सम्पत्ति बढाउने कुरा गर्छौँ, लगानी र सट्टेबाजी, इन्भेस्टमेन्ट एन्ड स्पेकुलेसन, यी दुई शब्दहरू प्राय सँगसँगै आउँछन्। धेरैजसो मानिसहरू यी दुईलाई एउटै ठान्छन्, तर वित्तीय संसारमा यिनीहरू मौलिक रूपमा फरक छन्। लगानी एउटा दीर्घकालीन योजनाबद्ध यात्रा हो भने सट्टेबाजी एउटा छोटो अवधिको उच्च जोखिमयुक्त खेल हो। तपाईँले जीवनमा पहिलो पटक बचत गरेको पैसालाई कुन बाटोमा लगाउनुहुन्छ भन्ने कुराले नै तपाईँको आर्थिक भविष्यको बाटो तय गर्छ। लगानी, इन्भेस्टमेन्ट। लगानी भनेको कुनै निश्चित सम्पत्ति जस्तै सेयर, ऋणपत्र, घरजग्गा, व्यापार व्यवसायमा थोरै जोखिम लिई गहन विश्लेषणका आधारमा दीर्घकालसम्मका लागि पुँजी लगाउनु हो, जसको मुख्य उद्देश्य भविष्यमा त्यो सम्पत्तिले उत्पादन गर्ने आम्दानी जस्तै लाभांश, भाडा, ब्याज मार्फत पर्याप्त र सुरक्षित प्रतिफल प्राप्त गर्नु हो। लगानीकर्ताले आफूले किनेको अथवा पैसा लगाएको कम्पनीमा आफू मालिक महसुस गर्छन् र कम्पनीको वास्तविक मूल्यमा विश्वास गर्छन्। अब सट्टेबाजी भनेको, स्पेकुलेसन भनेको, सट्टेबाजी भनेको कुनै सम्पत्ति वा वस्तु जस्तै छोटो अवधिको सेयर, विदेशी मुद्रा, कमोडिटी, क्रिप्टोकरेन्सी अथवा अरू कुनै पनि जोखिमयुक्त लगानीमा उच्च जोखिम लिई बजारको मनोविज्ञान वा छोटो अवधिको उतार चढावको भविष्यवाणीका आधारमा पैसा लगाउनु हो, जसको मुख्य उद्देश्य सम्पत्तिको छोटो समयमा बढ्दा अरू कसैलाई महँगोमा बेचेर छिटो र ठुलो नाफा कमाउनु हो। सट्टेबाजलाई कम्पनीको वास्तविक मूल्य वा आम्दानीसँग खासै सरोकार हुँदैन। उनीहरू केवल मूल्यको गति, प्राइस मुभमेन्टमा केन्द्रित हुन्छन्। वारेन बफेट भन्नुहुन्छ, यदि तपाईँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँ त्यो सम्पत्ति वा व्यापारले भविष्यमा के गर्नेछ भनेर हेर्नुहुन्छ। यदि तपाईँ सट्टेबाज हुनुहुन्छ भने तपाईँ मुख्यतया व्यवसायको वास्तविकताबाट स्वतन्त्र भएर मूल्यले के गर्नेछ भन्ने अनुमान गर्नुहुन्छ। वारेन बफेटको दृष्टिमा लगानी भनेको व्यवसायको स्वामित्व खरिद गर्नु हो। जब उहाँ कुनै कम्पनीको सेयर खरिद गर्नुहुन्छ, उहाँ त्यसलाई बजारमा किन्न र बेच्नका लागि राखिएको ट्रेडिङ चिपको रूपमा होइन, बरु आम्दानी उत्पादन गर्न सक्ने व्यवसायको एउटा अंशको रूपमा हेर्नुहुन्छ। बफेटका लागि एक सफल लगानीकर्ताले कम्पनीको व्यवस्थापन, प्रतिस्पर्धात्मक लाभ र भविष्यको आम्दानी क्षमतालाई गहिरो रूपमा विश्लेषण गर्छ। बफेट सट्टेबाजीलाई खेल वा जुवाको रूपमा हेर्नुहुन्छ। उहाँ मानिसहरू केवल बजारको मनोविज्ञानको भविष्यवाणी गरेर नाफा कमाउने प्रयास गर्छन्, जुन दीर्घकालका लागि दिगो हुँदैन। उहाँको दर्शनमा तरीयता र गुणस्तरीयता व्यवसायमा दीर्घकालीन विश्वास नै वास्तविक सम्पत्ति सिर्जनाको आधार हो। अब उहाँका पनि, वारेन बफेटका पनि गुरु बेन्जामिन ग्राहम, जसलाई हामी भ्यालु इन्भेस्टिङका पिता भनिन्छ, उहाँको कुरा सुनौँ। उहाँले लेख्नुभएको पुस्तकमा लगानी एउटा त्यस्तो कार्य हो जसले गहिरो विश्लेषणका आधारमा पुँजीको सुरक्षा र पर्याप्त प्रतिफलको बाचा गर्दछ। यी आवश्यकताहरू पुरा नगर्ने कार्यहरू सट्टेबाजी मानिन्छन्। बेन्जामिन ग्राहमको the intelligent investor पुस्तकमा लगानी र सट्टेबाजीको भेद स्पष्टसँग उल्लेख छ। उहाँका लागि लगानीको पहिलो शर्त भनेको पुँजीको सुरक्षा हो। एक साँचो लगानीकर्ताले खरिद गर्नुअघि व्यापक वित्तीय विश्लेषण गर्छ। उसले आफूले किनेको सम्पत्तिको वास्तविक मूल्यभन्दा कम मूल्य तिरेको होस्। यसलाई उहाँले सुरक्षाको मार्जिन, मार्जिन अफ सेफ्टी भन्नुभएको छ। ग्राहमले यो मार्जिनले बजारमा अप्रत्याशित गिरावट आउँदा पनि लगानीकर्ताको पुँजीलाई ठूलो नोक्सानी हुनबाट बचाउँछ भन्नुहुन्छ। ग्राहम भन्नुहुन्छ, सट्टेबाजीमा लगानीकर्ताले सेफ्टी सुरक्षाको मार्जिनलाई पूर्णतया व्यवस्था गर्छन्, केवल मूल्यको गति वा तातो बजारको भावनामा बहकिन्छन्, जुन वित्तीय दुर्घटनाको मुख्य कारण हो। बेन्जामिन ग्राहमको भनाइ थियो। अब अर्का प्रख्यात अर्थशास्त्री जोन मेनार्ड किन्स, उहाँको भनाइअनुसार लगानी भनेको सम्पत्तिको सम्पूर्ण जीवनकालमा त्यसबाट प्राप्त हुने प्रतिफलको अनुमान गर्ने गतिविधि हो। सट्टेबाजी भनेको बजारको मनोविज्ञानको अनुमान गर्ने गतिविधि हो। जोन मेनार्ड किन्स, जसले आधुनिक अर्थशास्त्रमा ठूलो प्रभाव पार्नुभयो, उहाँ आफै पनि एक सफल लगानीकर्ता हुनुहुन्थ्यो। सुरुमा सट्टेबाजको रूपमा असफल भएपछि उहाँ एउटा लगानीकर्ता बन्नुभएको थियो। किन्सको विचारमा लगानीकर्ता उत्पादनशील उद्यमसँग सम्बन्धित हुन्छन् जसले भविष्यमा नगद प्रवाह, क्यास फ्लोमा वा वास्तविक आम्दानी सिर्जना गर्छ। अर्कोतर्फ सट्टेबाजहरूले बजारको मनोविज्ञानलाई पूर्वानुमान गर्नमा ध्यान केन्द्रित गर्छन्। यो कसले के सोध्छ र आगामी केही महिनामा मूल्य कति हुनेछ भन्ने सौन्दर्य प्रतियोगिता जस्तै हो सट्टेबाजी। किन्स चेतावनी दिनुहुन्छ कि जब कुनै देशको पुँजी विकास सट्टेबाजीको भुमरीमा फसेको बबल बन्न पुग्छ, तब अर्थतन्त्रको जग कमजोर हुन्छ। उहाँका अनुसार सट्टेबाजहरूले क्षणिक रूपमा नाफा कमाए पनि दीर्घकालीन र दिगो धन सृजना भने वास्तविक उत्पादक लगानीबाट मात्र सम्भव छ। अब तपाईँको सम्पत्तिको जग बनाउने प्राथमिकता भनौँ। तपाईँ लगानीको संसारमा नयाँ हुनुहुन्छ वा तपाईँले आफ्नो जीवनको बचतलाई जोखिममा पार्न चाहनुहुन्न भने लगानी इन्भेस्टिङ नै तपाईँको एकमात्र सुरक्षित बाटो हो। दीर्घकालीन दृष्टिकोणको शक्ति। लगानीलाई रुख रोपेको जस्तै सम्झनुहोस्। तपाईँले आज सानो बिरुवा पुँजी रोप्नुहुन्छ। सट्टेबाजीमा झैँ तपाईँ हरेक दिन बिरुवा कति बढ्यो भनेर नाप्नुहुन्न। तपाईँ त्यसलाई पानी, नियमित बचत, मल, पुनः लगानी र समय दिनुहुन्छ। वर्षौँपछि त्यही बिरुवा ठुलो फलदायी रुख बन्छ, जसले तपाईँलाई छाया, सुरक्षा, फल, लाभांश प्रतिफल दिन्छ। विश्वका महान लगानीकर्ताहरूले कम्पाउन्डिङको शक्तिलाई उपयोग गरेकै कारण धनी बनेका हुन्, न कि छोटो अवधिको उतार चढावबाट। सर्वसाधारणका लागि नियमित बचत र धैर्यताका साथ गरिएको लगानी नै आर्थिक स्वतन्त्रताको एक मात्र सुनिश्चित बाटो हो। सुरक्षाको मार्जिनलाई अँगाल्नुहोस्। लगानीको मुख्य सिद्धान्त सुरक्षाको मार्जिन हो। यसको अर्थ तपाईँले कुनै पनि सम्पत्ति त्यसको वास्तविक मूल्यभन्दा कम मूल्यमा खरिद गर्न खोज्नुहुन्छ। उदाहरणका लागि यदि तपाईँको विश्लेषणले कुनै कम्पनीको सेयरको वास्तविक मूल्य 1000 हुनुपर्छ भन्ने देखाउँछ भने तपाईँ त्यसलाई 700मा किन्ने प्रयास गर्नुहुन्छ। यो रु 300को अन्तर नै सुरक्षाको मार्जिन हो। सट्टेबाजीमा यो मार्जिन शून्य हुन्छ। सट्टेबाजले त मूल्य रु 1500 पुग्ने अनुमानमा त्यो 1000 रुपियाँ पर्ने भन्ने लागेकोलाई सम्पत्तिलाई 1200मा खरिद गर्न तयार हुन्छ। जीवनको बचतलाई सुरक्षित राख्न चाहनेले सधैँ सुरक्षाको मार्जिनमा आधारित लगानीलाई प्राथमिकता दिनुपर्छ। भावनात्मक शान्ति। सट्टेबाजीमा हरेक दिन हरेक घन्टा बजारको मूल्य हेर्नुपर्छ। यसले तनाव, चिन्ता, अनिन्द्रा सिर्जना गर्छ। लगानीमा तपाईँले एकपटक गहन अनुसन्धान गरी खरिद गरेपछि तपाईँ ढुक्क भएर आफ्नो काममा फर्कन सक्नुहुन्छ। तपाईँको ध्यान सेयरको मूल्यमा होइन, बरु कम्पनीको प्रदर्शन, नाफा र दीर्घकालीन वृद्धिमा केन्द्रित हुन्छ। आर्थिक लक्ष्य हासिल गर्नका लागि मानसिक शान्ति आवश्यक हुन्छ, जुन केवल लगानीले मात्रै प्रदान गर्छ। सट्टेबाजीमा मानसिक शान्ति प्रदान हुँदैन। सट्टेबाजी कहिले र कसका लागि? अब सट्टेबाजीको लाई छोडेर लगानीको पक्षमा यति लामो कुरा गरिसकेपछि सट्टेबाजीलाई नै पुरै खराब भन्न मिल्दैन। यसले बजारमा तरलता ल्याउँछ र पुँजीलाई नवीन क्षेत्रहरूमा प्रवाह गर्न मद्दत गर्छ। तर यसलाई अपनाउँदा केही स्पष्ट नियमहरू पालना गर्नुपर्छ, जस्तो सट्टेबाजी गर्दाखेरि मनोरञ्जन कोषको प्रयोग गर्ने। यदि तपाईँ सट्टेबाजी गर्न चाहनुहुन्छ भने यसलाई आफ्नो आर्थिक जीवनको मुख्य भागको रूपमा होइन, बरु एक मनोरञ्जन क्रियाकलापको रूपमा लिनुहोस्। त्यो त्यस्तो पैसा हुनुपर्छ जुन तपाईँले जुवा खेल्दा वा सिनेमा हेर्दा खर्च गर्ने पैसा जस्तै हो। अर्थात् गुमाए पनि तपाईँको जीवनशैली वा आर्थिक लक्ष्यमा कुनै फरक नपर्ने रकम। बेन्जामिन ग्रामको सल्लाह अनुसार यदि तपाईँले सट्टेबाजी गर्नुहुन्छ भने त्यो आफ्नो कुल सम्पत्तिको 5 वा 10% भन्दा बढी हुनु हुँदैन। अब सट्टेबाजीकै लागि ज्ञान र समयको आवश्यकता। सट्टेबाजीलाई सजिलो खेल ठान्ने गल्ती नगर्नुहोस्। छोटो अवधिमा बजारको मनोविज्ञान बुझ्न र मूल्यको उतार चढावको भविष्यवाणी गर्नका लागि चार्ट विश्लेषण, टेक्निकल एनालाइसिसको गहन ज्ञान, बजार समाचारको तीव्र बुझाइ, तीव्र प्रतिक्रियाको क्षमता चाहिन्छ। अनुभवहीन व्यक्तिका लागि सट्टेबाजीको बजार ठुलो सिकाइको शिकार बन्नु मात्रै हो। सट्टेबाजी होइन, सट्टेबाजीमा आधारित लगानी। यदि तपाईँ बढी जोखिम लिन सक्नुहुन्छ भने तपाईँ सट्टेबाजी होइन, बरु सट्टेबाजीका केही तत्त्वहरू मिसाइएको उद्यमशील लगानी हुन्छ। इन्टरप्राइजिङ इन्भेस्टिङलाई अँगाल्नुहोस्। यसमा तपाईँ कम परिचित तर सम्भावना बोकेका कम्पनीहरूको गहन अनुसन्धान गर्नुहुन्छ जुन बजारको ध्यानबाट वञ्चित छन् र कम मूल्यमा कारोबार भइरहेका छन्। यो पूर्ण सट्टेबाजी होइन, बरु अन्वेषण हो। यसको आधार गहिरो अध्ययन नै हुन्छ। अब लगानी नै नगरेकाहरूलाई सन्देश के हो त भन्दा, यदि तपाईँले अहिलेसम्म लगानी गर्नुभएकै छैन भने तपाईँले पैसाको समय मूल्य, टाइम भ्यालु अफ मनी र कम्पाउन्डिङको शक्तिको फाइदा गुमाइरहनु भएको छ। सबैभन्दा ठुलो जोखिम भनेको सुरक्षित रहनका लागि लगानी नै नगर्नु हो। सुरक्षित रहनका लागि लगानी नगर्नु नै सबैभन्दा ठुलो जोखिम हो। तपाईँले आफ्नो बचतलाई ब्याङ्कमा राख्दा मूल्य वृद्धि अर्थात् मुद्रास्फीतिले त्यसको क्रय शक्तिलाई निरन्तर घटाइरहेको हुन्छ। त्यसैले सट्टेबाजीको हल्लाबाट टाढा रहनुहोस्। नियमित रूपमा थोरै रकमबाटै भए पनि म्युचुअल फन्ड, त्यो भित्रको एसआइपी हरेक महिना जम्मा गर्दै लगानी गर्न सकिने वा ब्लुचिप कम्पनीहरूको सेयरमा लगानी गर्न सुरु गर्नुहोस्। लगानीलाई बचतको एउटा अंशको रूपमा हेर्नुहोस्, जुवाको रूपमा होइन। अब लगानीको अनुभवहरू भएकाहरूलाई दिने सन्देश के हो भने अनुभवी लगानीकर्ताहरूका लागि मुख्य चुनौती भनेको बजारको लोभबाट बच्नु हो। जब बजार बुल रनमा हुन्छ, राम्रो लगानीकर्ता पनि कहिलेकाहीँ सट्टेबाजीमा फस्न सक्छन्। तपाईँको पोर्टफोलियोलाई कोर लगानी र स्याटेलाइट लगानी, जुन स्याटेलाइट लगानी चाहिँ सट्टेबाजीको सानो अंशमा विभाजित गर्नुहोस्। कोर लगानी चाहिँ 80देखि 90%लाई दीर्घकालीन लगानी बनाउनुहोस्, सुरक्षित लगानीमा राख्नुहोस् र स्याटेलाइट लगानी जुन चाहिँ 5देखि 10%को अथवा 10देखि 20% पनि गर्न सकिन्छ, त्यसलाई त्यो स्याटेलाइट लगानीलाई चाहिँ नयाँ र उच्च जोखिमका अवसरहरूमा लगानी गर्नुहोस्। वारेन बफेटको भनाइलाई सम्झनुहोस्, अरू लोभी हुँदा डराउनुहोस् र अरू डराउँदा लोभी बन्नुहोस्। भावनात्मक उतार चढावलाई नियन्त्रण गर्नुहोस्। लगानी र सट्टेबाजी बीचको चयन तपाईँको आर्थिक लक्ष्य, समयसीमा र जोखिम सहनशीलतामा निर्भर गर्दछ। सर्वसाधारणका लागि जसको मुख्य लक्ष्य आर्थिक सुरक्षा, सेवानिवृत्तिको लागि बचत र पुँजीको सुरक्षित वृद्धि हो, उनीहरूका लागि लगानी इन्भेस्टिङ नै बुद्धिमान विकल्प हो। यसमा ढिलो तर सुरक्षित प्रतिफल प्राप्त हुन्छ, जसले जीवनमा ठुला आर्थिक लक्ष्यहरूलाई सुनिश्चित गर्दछ। अब सट्टेबाजी स्पेकुलेसन भनेको बजारको छोटो अवधिको मनोविज्ञानमा खेलिने विशेषज्ञको खेल हो। यो एक्सपर्टको गेम हो, एक्सपर्ट गेम हो, जुन अनुभवहीन वा भावनात्मक व्यक्तिका लागि पैसा गुमाउने बाटो बन्न सक्छ। त्यसैले आफ्नो बचतलाई लगानीको रुख रोप्न प्रयोग गर्नुहोस्, सट्टेबाजीको चट्टानमा दाउ लगाउन होइन। गहिरो अध्ययन गर्नुहोस्, धैर्य गर्नुहोस् र आफ्नो आर्थिक भविष्यलाई सुनिश्चित गर्नुहोस्। लगानी यो इन्भेस्टिङ यो दीर्घकालीन हुनुपर्छ र 5 वर्षभन्दा बढी, 5 वर्ष या योभन्दा बढीको हुनुपर्छ र यो कम जोखिमयुक्त हुन्छ। यसको आधार फन्डामेन्टल एनालाइसिस अर्थात् मौलिक विश्लेषण, कम्पनीको मूल्य र आम्दानीको विश्लेषण हुन्छ। यसको मुख्य लक्ष्य पुँजीको सुरक्षासहित नियमित र पर्याप्त प्रतिफल हो। यसले कम्पाउन्डिङको शक्ति प्रयोग गर्छ लगानीले। अब स्पेकुलेसन सट्टेबाजी यो छोटोकालीन, एकदम अल्पकालीन, केही दिन महिना र उच्च जोखिमयुक्त लगानी हो यो। यसको आधार बजारको मनोविज्ञान, मूल्यको भविष्यवाणीमा निर्भर हुन्छ। यसको लक्ष्य छिटो र ठुलो नाफा कमाउनु हो। यसमा पुँजी गुमाउने सम्भावना अत्यधिक हुन्छ। अब भिन्नता, लगानीकर्ता व्यवसायको मालिक बन्छन् र आम्दानीमा ध्यान दिन्छन्। सट्टेबाजहरू मूल्यको गतिमा केन्द्रित हुन्छन्। अब सर्वसाधारणको रोजाइ के हुनुपर्छ त? आर्थिक सुरक्षा र दीर्घकालीन लक्ष्यहरू, अवकाश, शिक्षा लगायत भविष्य सुनिश्चित गर्नका लागि लगानी नै एकमात्र सुरक्षित र बुद्धिमानी बाटो हो। सट्टेबाजीलाई मनोरञ्जन कोष, जुन गुमाए पनि फरक नपर्ने सानो रकममा सीमित गर्नुपर्छ। यो भिडियोमा मैले लगानी र भनौँ न एक किसिमको जोखिमयुक्त लगानी र लगानी दुईटालाई यो छुट्याउँदाखेरि लगानी र सट्टेबाजीको कुरा गर्ने र एउटा इन्भेस्टरले र हरेक इन्भेस्टिङ गर्न चाहनेले र गरिरहेकाहरूले नि लगानीमा इन्भेस्टिङमै केन्द्रित हुनुपर्छ। सट्टेबाजी भनेको संसारभरि नै कस्तो हुन्छ भने 5देखि 10% छोटो अवधिको ट्रेडिङ गर्ने उ गर्ने कमाउने भन्छन्, तिनीहरू 5 या 10%ले, त्यो पनि दसौँ बिसौँ वर्ष त्यो चाहिँ कम्पनी चलाएर आएका त्यो एक्सपर्टहरूले र ती ठुला ठुला पुँजी भएका अर्बौँ डलरका खर्बौँ रुपियाँ चलाउन सक्ने कम्पनीहरूले अथवा व्यक्ति नै पनि हुनसक्छ कमाउने हुन्। यो छोटो अवधिमा चाहिँ एउटा व्यक्तिले यो खुद्रा ट्रेडरहरूले कमाउने चाहिँ एकदम थोरै नगण्य नै हुन्छ। त्यो कमाउनेहरू जुन छोटो 5देखि 10% छोटो अवधिमा ट्रेडिङमा कमाउने भनिन्छ, त्यो संसारभरि नै 5देखि 10% हुन्छ। त्यसकारण लगानीमा केन्द्रित गरौँ र आफ्नो पुँजीलाई सुरक्षित गरौँ। यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।